जिम्मेवारी ठाउँमा बसेका व्यक्तिहरूले नक्कली मोही खडा गरेर सरकारी जग्गा आफ्नो नाममा बनाएर बाघका छाला स्यालको रजाई जुन भइराखेको छ, यो स्यालको रजाईको अन्त्य हुनुपर्छ। भ्रष्टाचार चाहिँ मुलुकमा कति व्यापक रहेछ, कति डरलाग्दो रहेछ भन्ने कुरा यो काण्डले पनि देखाएको छ। राष्ट्रको सम्पत्तिमाथि दाइँ हाल्ने जुन खेल षड्यन्त्र भइरहेको छ, ती षड्यन्त्रकारीहरू, ती भ्रष्टाचारीहरू तिनी जोसुकै भए पनि उम्कन पाउनुहुन्न। 7 खरब रुपियाँ सबभन्दा ठुलो खर्च जातीय राज्य निर्माण गर्नको लागि अनि विभिन्न धार्मिक तपाईँ चाहिँ योजना प्रचार गर्नको लागि त्यस खालले शक्ति राष्ट्रहरूले, युरोपियनहरूले, अमेरिकनहरूले त्यस क्षेत्रमा खर्च गरेका छन्। यहाँ चाहिँ सैनिक अखडा बनाएर नेपाललाई चाहिँ एउटा रणभूमि बनाउने र कालान्तरमा नेपाल चाहिँ अब अफगानिस्तान, इराक, सिरिया बनाउने चाहिँ अमेरिकी साम्राज्यवाद ग्रान्ड डिजाइन छ। यहाँ चाहिँ सैनिक अखडा बनाएर नेपाललाई चाहिँ एउटा रणभूमि बनाउने र कालान्तरमा नेपाल चाहिँ अब अफगानिस्तान, इराक, सिरिया बनाउने चाहिँ अमेरिकी साम्राज्यवाद ग्रान्ड डिजाइन छ।
समाजको आवाज.com।
अहिले नेपालमा दुईटा कुरा, दुईटा विषय सनसनी चर्चामा आइराखेका छन्। एउटा विषय हो बालुवाटार जग्गा प्रकरण र अर्को विषय हो एमसिसी, नेपालमा भित्र्याउने एमसिसीको बारेमा। यी दुईटा विषयमा अहिले व्यापक रूपमा नेपाली मिडियामा चाहिँ चर्चाको विषय छ। अब पहिलो कुरा यो उसको यो ललिता निवासको जग्गाकै बारेमा यो सरकारी जग्गा व्यक्तिका नाममा बनाएर जुन प्रकारले अहिले खैलाबैला मचिएको छ, जिम्मेवारी ठाउँमा बसेका व्यक्तिहरूले नक्कली मोही खडा गरेर सरकारी जग्गा आफ्नो नाममा बनाएर बाघका छाला स्यालको रजाई जुन भइराखेको छ, यो स्यालको रजाईको अन्त्य हुनुपर्छ र सरकारी जग्गा नेपाली जनताको चाहिँ सम्पत्ति सरकारमै हुनुपर्छ भन्ने नेपाली जनताहरूको जुन आवाज छ, मिडियाको जुन आवाज छ, हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा पनि अहिले त्यो ललिता निवासको जग्गाको बारेमा 175 जनालाई अख्तियारले मुद्दा चलाएको छ। अब त्यो अख्तियारले त्यो मुद्दा चलाएकोमा हामीले समर्थन गरेका छौँ। हामीले यो पनि भनेका छौँ, अब जसले गल्ती कमजोरी गरेको छ, जसले भ्रष्टाचार गरेको छ, राष्ट्रको सम्पत्तिमाथि दाइँ हाल्ने जुन खेल षड्यन्त्र भइरहेको छ, ती षड्यन्त्रकारीहरू, ती भ्रष्टाचारीहरू तिनी जोसुकै भए पनि उम्कन पाउनुहुन्न। र त्यही सिलसिलामा जो निर्दोष छ, 175 जना सबै चाहिँ अब त्यही भागभन्डामा परेका छन् भन्ने चाहिँ हामीलाई लाग्दैन। सत्य तथ्य के हो? जो कसैलाई पनि खाएको बिख लाओस्, नखाएको बिख चाहिँ नलाओस्, परिबन्धमा पारेर अब कमजोरी नगरेका त्यस खालका कोही निर्दोष छन् भने अब जबरजस्ती चाहिँ कमजोरी गर्ने, अपराध गर्नेलाई त्यही ठाउँमा राख्न हुन्न भन्ने हाम्रो माग हो। र भ्रष्टाचार चाहिँ मुलुकमा कति व्यापक रहेछ, कति डरलाग्दो रहेछ भन्ने कुरा यो काण्डले पनि देखाएको छ। अब केही त्यस खालका चाहिँ काण्डमा मुछिएकाहरूलाई कारवाही भएन भनेर हो कि आफ्नो मान्छे पर्यो भनेर हो अब प्रतिपक्षले त संसदै अवरुद्ध गरेछ। यो चाहिँ बडो आश्चर्यको कुरा हो। प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, भ्रष्टाचारका विरुद्धका कुरा गरेर नेपाली जनतालाई चकाचौँध पार्नेहरू अब भ्रष्टाचारमा परेकालाई चाहिँ अब कारवाही गर्न हुन्न भनेर आफ्नो सक्कली अनुहार नेपाली जनताका अगाडि चाहिँ देखा परेको छ। त्यस कारणले अब जो गल्ती कमजोरी गरेको, जो सत्ताको शक्तिको माध्यमबाट बच्न चाहन्छ, अब उसलाई पनि नेपाली जनताले बचेको देख्न चाहन्नन् र जो निर्दोष छ त्यो निर्दोष पनि चाहिँ पर्न हुन्न र दुधको दुध पानीको पानी इन्साफ हुनुपर्छ। डरको विषय के छ भने भागभन्डाको हिसाबले संवैधानिक निकायमा पनि राजनीतिक पार्टीका भागभन्डामा पर्ने मान्छेहरू, न्यायपालिकामा पनि भागभन्डामा पर्ने मानिसहरू पर्ने हुनाले कतै यो काण्ड पनि हात्ती आ हात्ती आ फुस्स हुने हो कि भन्ने नेपाली जनतालाई जलतराह छ। त्यस कारणले हामी सबैले माग गर्ने के कुरा के हो भने जसले चाहिँ राष्ट्रको सम्पत्ति लुट्ने, अन्याय गर्ने जुन अपराध गरेको छ त्यो अपराधी छुट्न हुन्न र जसले गल्ती कमजोरी गरेको छैन उसलाई जबरजस्ती कारवाही गरेको देखाउनलाई जबरजस्ती चाहिँ त्यस खालले अन्यायमा पर्न हुन्न भन्ने राष्ट्रिय जनमोर्चाको माग हो। अब एमसिसी पनि अर्को ठुलो चाहिँ नि एउटा बवन्डर मचिया छ मुलुकमा। एमसिसी अमेरिकाको एउटा संस्था हो। यो पहिले चाहिँ कतिपय गरिब मुलुकलाई उत्थान गर्न, उपकार गर्न अमेरिकी साम्राज्यवाद जो मानव जातिको एक नम्बर दुश्मन हो संसारमा, उसले खडा गरेको एउटा संस्था हो यो। यो संस्थाले गरिब देशहरूलाई आर्थिक सहायता दिने र त्यहाँको उनीहरूको विकास गर्ने नाममा यो खोलिएको एमसिसी हो धेरै पहिले। तर पछिल्ला दिनहरूमा रुस र चीनले संसारमा धेरै गरिब मुलुकहरूलाई आर्थिक सहायता बाँडे। अब उनको पनि आफ्नो स्वार्थ, राष्ट्रिय स्वार्थ होला र त्यो देखेर अहिले नयाँ आएको ट्रम्पले, राष्ट्रपतिले यो एमसिसी मात्रै हुँदैन, यसमा आइपिएस जोड्नुपर्छ। इन्डो पेसिफिक तपाईँको चाहिँ नि योजना स्ट्राटेजी जोडेर र तपाईँको चाहिँ हिन्द महासागर र प्रशान्त महासागरका बिचका देशहरूलाई आर्थिक सहायता दिने नाउँमा आइपिएस चाहिँ सामेल गरियो र त्यसमा चाहिँ नेपाललाई पनि आइपिएस चाहिँ को सम्झौता त पहिले भइसकेको थियो, तर यो पछिल्लो चाहिँ उमा चाहिँ ट्रम्प सत्तामा आइसकेपछि उनीहरूले के मूल्याङ्कन गरे भने हाम्रो चाहिँ संसारमा हामी कमजोर पऱ्यौँ, रुस र चीनले चाहिँ धेरै संसारमा चाहिँ प्रभाव पारे, त्यस कारणले हाम्रो मार्केट, हाम्रो बजार कमजोर हुन थाल्यो भनेर उनीहरूले आइपिएसको चाहिँ योजना बनाएर आइपिएसलाई तपाईँको चाहिँ एमसिसीको अभिन्न अङ्ग बनाएर त्यसैको आधारमा नेपालमा पनि तपाईँको चाहिँ सम्झौता भएको छ। र नेपालमा प्रतिपक्षले त टुप्पीदेखि पैतालासम्मको जोड लाएर यो आर्थिक सहायता छोड्नै हुन्न, यो लिनै पर्छ, यो ल्याएपछि मात्रै नेपाल झलमल्ल हुन्छ, विकास हुन्छ भनेर प्रतिपक्षले त अब टुप्पीदेखि पैतालासम्मको बल निकालेर कोसिस गरेको छ। स्वयं वर्तमान प्रधानमन्त्रीले यो आइपिएस चाहिँ नेपालमा हुलेर नेपाललाई अझ झिलिमिली पार्ने, अझ विकास गर्ने भनेर कुनै बेला कान्तिपुरमा विस्तृत अन्तर्वार्ता पनि आएको छ। त्यस कारणले यसले यो चाहिँ यो जुन एमसी यसले यो योजनाले, यो अमेरिकी योजनाले नेपालको गरिबी हटाउन, नेपालको त म चाहिँ विद्युत चाहिँ विदेश बिक्री गर्नको लागि, नेपाललाई चाहिँ उन्नति गर्नको लागि भन्दा पनि चीनलाई तपाईँ चाहिँ घेराबन्दी गर्ने हिसाबले नै यो तपाईँ चाहिँ हिन्द महासागर र चाहिँ प्रशान्त महासागरका देशमा चाहिँ उसले यो योजना अन्तर्गत तपाईँको चाहिँ नेपाललाई एउटा सैनिक क्याम्प बनाउने र जापान जस्तो, दक्षिण कोरिया जस्तो यहाँ चाहिँ सैनिक अखडा बनाएर नेपाललाई चाहिँ एउटा रणभूमि बनाउने र कालान्तरमा नेपाल चाहिँ अब अफगानिस्तान, इराक, सिरिया बनाउने चाहिँ अमेरिकी साम्राज्यवाद ग्रान्ड डिजाइन छ। यो ग्रान्ड डिजाइनमा आश्चर्यको कुरा त के छ भनेदेखि त म चाहिँ साम्राज्यवादको विरोध गरेर नथाक्ने, आफूलाई कम्युनिस्ट भन्न रुचाउने, अरूद्वारा त्यही भनाउनेहरू स्वयंले पनि त्यहाँभित्र पनि विभाजन छ, दुई फ्याँकमा बाँडिएका छन् उनीहरू। एका थरीले तपाईँको चाहिँ नि यो विशुद्ध नेपालको आर्थिक उन्नतिको लागि, नेपालको विकासको लागि, नेपाली जनतालाई गरिबीबाट हटाउनको लागि, नेपाललाई झलमल पार्नको लागि भनेर त्यस खालका फाइफुटी लगाएका छन्। एका थरीले अमेरिकी साम्राज्यवादको ठाडो दलाली नै गरेका छन्। अर्का थरीले यो आइपिएस अन्तर्गत नेपाललाई एउटा रणनीतिक मैदान गराउनको लागि अमेरिकी साम्राज्यवादको यो ग्रान्ड डिजाइन हो, यो ग्रान्ड डिजाइनमा चाहिँ नेपाल फस्न हुँदैन भनेर चाहिँ अब यस खालको तर्क आइराखेका छन्। तीनजनाको एउटा छानबिन अध्ययन समिति नै बनेको छ, हेरौँ। र मलाई लाग्छ हिजो प्रचण्डजीको अन्तर्वार्ता नि मैले सुने, उहाँले आफूले एकचोटि भने अरे यो चिनलाई घेर्नै चाहिँ आएको आइपिएसको यो योजना हो भन्ने मैले भनिसकेको छु। तर अब त्यसमा राम्रा कुरा के छन् त्यसलाई स्वीकार गर्ने, नराम्रा कुरा चाहिँ हटाउने भन्ने जो कृत्रिम कुरा गरेका छन्, जो नाटक गरेका छन् र विभिन्न खालका अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दलाली गरेर सत्ता र शक्तिमा रमाइरहने देशका कुनै पनि शासकहरू, कुनै पनि पार्टीहरूलाई नेपाली जनताले क्षमा दिने कुरा आउँदैन। त्यस कारणले बाह्य सहयोगको कुरा कति सदुपयोग हुन्छ भन्ने कुरा त 1956देखि 2018सम्म अमेरिका र युरोपबाट 7 खरब रुपियाँ आएछ नेपालमा। त्यसको के के विकास भयो, कहाँ कहाँ विकास भयो र अब अहिले अब त्यो 7 खरब रुपियाँ सबभन्दा ठुलो खर्च जातीय राज्य निर्माण गर्नको लागि अनि विभिन्न धार्मिक तपाईँ चाहिँ योजना प्रचार गर्नको लागि त्यस खालले शक्ति राष्ट्रहरूले, युरोपियनहरूले, अमेरिकनहरूले त्यस क्षेत्रमा खर्च गरेका छन् र नेपालमा अस्थिरता कायम गर्ने, यहाँ जातीय द्वन्द्व बढाउने, धार्मिक द्वन्द्व बनाउने, नेपाललाई तपाईँ चाहिँ इसाईकरण गर्ने जुन अमेरिकी साम्राज्यवादको ग्रान्ड डिजाइन छ, त्यो डिजाइनलाई चाहिँ साथ दिनको लागि म त आश्चर्य के परेको छु भने अमेरिकामा बस्ने बुद्धिजीवी जनता, पत्रकार यताउति भन्दा नेपालका कैयौँ बुद्धिजीवीहरू, मिडियाका कतिपय कर्मीहरू, आफूलाई स्वतन्त्र व्यक्ति भन्नेहरू, मानव अधिकार भन्नेहरूले अमेरिकाको चिन्ता लिएर यहाँको त त्यो एमसिसीलाई कार्यान्वयन गर्नुपर्छ भनेर जुन खालले वकालत गरिरहेका छन्, जुन खालले चिच्याइरहेका छन्, जुन खालले बहस गरिरहेका छन्, यो आश्चर्यको कुरा हो। अमेरिकाका जनताहरूलाई भन्दा यहाँका चाहिँ साम्राज्यवादका दलालहरू, उनीबाट चाहिँ पालिएका पोसिएका, उनीहरूको आशा गरेर बाँचेकाहरूले नेपाली जनतामा एमसिसीको बारेमा जो भ्रम सिर्जना गरिरहेका छन् र मुलुकलाई भोलि इराक बनाउने, अफगानिस्तान बनाउने जुन खालको रणनीति अमेरिकी साम्राज्यवादको योजना छ, त्यो चाहिँ राष्ट्रको लागि एउटा दुःख लाग्दो कुरा हो, आश्चर्यको कुरा हो। र हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा लगायत 9 दलले अस्ति पनि यहाँ चाहिँ रत्नपार एउटा आमसभा गरेको छ र अहिले पनि बैठक बसिरहेको छ र जिल्ला जिल्लामा यो एमसिसी पारित गर्न नदिने र पारित गरिसकेपछि नि यसको खारेजीको लागि हामीले देशव्यापी रूपमा यो आन्दोलन चलाउने छौँ र चलाइरहेका छौँ। त्यस कारणले सबै पत्रकार साथीहरूलाई म के अनुरोध गर्छु भनेर भन्दाखेरि साम्राज्यवादीहरूले जुन हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो तपाईँ चाहिँ नि अज्ञानता, हाम्रो पछाडोपनबाट फाइदा उठाएर यहाँका शासकहरू, यहाँका चाहिँ विदेशीका दलालहरूलाई हात लिएर जुन खालले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि चलखेल गरिरहेका छन्, त्यसको विरुद्धमा नेपाली जनतालाई सङ्गठित गराएर यो एमसिसी यो जो प्रस्ताव छ संसदबाट पारित गरे पनि यसलाई चाहिँ कार्यान्वयन गर्न नदिने नेपाली जनताले दृढ अठोट लिनुपर्छ र लडेका खण्डमा, उभिएको खण्डमा त चाहिँ सानो देश क्युबाले पनि अमेरिकालाई हायल कायल पार्यो त यत्रो 50 वर्षसम्म उनीहरूले नाकाबन्दी गरे क्युबामाथि। उत्तर कोरियाले चाहिँ अमेरिकी साम्राज्यवादलाई हायल कायल पारेछ त। त्यस कारणले राष्ट्र सानो छ कि ठुलो छ भन्ने कुरा भएन, त्यो देशका जनताको चेतना के छ, कस्तो छ, त्यो देशका जनता मिडियाकर्मीका साथीहरूको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि बाह्य शक्तिले, साम्राज्यवादी शक्तिले खेलेको खेलप्रति के दृष्टि अपनाउँछन् भन्ने कुराले निर्णय गर्छ। त्यस कारणले नेपाली जनताभित्र रहेको अझै जुन शक्ति छ त्यो शक्तिका अगाडि कुनै पनि साम्राज्यवादीहरू र तिनका दलालहरूले छिटो ढिलो चाँडो चाहिँ हार खानुपर्छ भन्ने कुरामा हामी चाहिँ विश्वास राख्छौँ। धन्यवाद। म भाइ।
समाजको आवाज.com।